गरेर 200 पूर्णाङ्क छ। निर्णायक मण्डलले 200 पूर्णाङ्कको यहाँहरूको इभ्यालुएसन गर्छ, जस अन्तर्गत शीर्षक छ वर्तमान समयमा कोभिड-19 ले विद्यालय शिक्षामा पारेको प्रभाव, जसको सम्बोधनलाई नम्बर 5, विषय प्रवेशलाई नम्बर 10, प्रस्तुतिकरणलाई नम्बर 15, विषयवस्तुलाई नम्बर 15, हावभावलाई नम्बर 10 र निष्कर्षलाई नम्बर 10 गरेर 100 मार्क्स, 100 प्लस 100 200 हुनेछ। र यहाँहरूले गोला प्रथा तानेर आफ्नो स्थान कायम गरिसक्नु भएको छ, बोल्ने स्थान। अब हामी क्रमशः जान्छौँ। सिंहासा दिपज्योति।
जताततै जताततै कोरोनाको हाहाकार, यो जाडो मौसममा सबैलाई मेरो नमस्कार। आदरणीय सभाका सभापतिज्यू, निष्पक्षताको तराजु लिएर निर्णायक आसनमा विराजमान निर्णायक मण्डल, प्रमुख अतिथि, अतिथिवर्ग, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरु, गुरुआबा, मेरा प्रतिस्पर्धी साथी र अन्य श्रोताजनहरू, आज मिति 2077 साल 9 महिना 24 गते हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा मैले आफूलाई निकै नै भाग्यशाली ठानेको छु। म र म जस्ता अन्य विद्यार्थीहरूलाई यस्तो मन जुराइदिनु हुने त्रिशा कोहलपुरप्रति आभार प्रकट गर्दछु। बगेको खोलो फर्किँदैन, गएको समय आउँदैन। समयको महत्त्वपूर्णतालाई बुझ्दै हजुर सबैको सामु आजको विषय प्रस्तुत गर्दछु। आजको विषय रहेको छ वर्तमान समयमा कोभिड-19 ले विद्यालय शिक्षामा पारेको प्रभाव। आजको यो युगमा हेर्ने हो भने मानिसको कतिपय क्रियाकलापका कारण भाइरसहरूको उत्पत्ति भएको छ। त्यसमध्ये 2020 मा जल्दो बल्दो भाइरसको रूपमा रहेको छ कोभिड-19। चीनको वुहानबाट उत्पत्ति भएको यस भाइरसका कारण विश्वमा कति चीनको वुहानबाट उत्पत्ति भएको यस भाइरसका कारण विश्वमा करिब 14 लाख मानिसहरूको मृत्यु भएको छ भनेपछि 4 करोड व्यक्तिहरू अझ पनि योबाट सङ्क्रमित छन्। कोरोना भाइरसका कारणले गर्दा मानिसहरूले विभिन्न समस्याहरू झेल्नु परेको छ।
भोगले र रोगले विश्व ग्रसित भएको छ। भोगले र रोगले विश्व ग्रसित भएको छ। एक मुठी चामल पाउन गरिबहरू तरसेका छन्। नेपालमा अहिले प्रभावकारी कोरोना फैलिएको छ। नेपालमा अहिले प्रभावकारी कोरोना फैलिएको छ। जनचेतना फैलो हामी सबै मिलेर यही हाम्रो भावना छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, न्यायको आसनमा रही आज हाम्रो भनाइलाई झाँसे झैँ खेलाउन उपस्थित निष्पक्ष निर्णायक मण्डल, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्ग, मेरा प्रतिस्पर्धी अप्रतिस्पर्धी मित्रहरू एवं सम्पूर्णमा म तक्षशिला एकाडेमीद्वारा आयोजित तक्षशिला एकाडेमीबाट कक्षा 10 मा अध्ययनरत विद्यार्थी प्रियङ्का अधिकारीको तर्फबाट स्वीकार्नुहोस्, हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज यस क्रिसाद्वारा आयोजित यस वक्तृत्व कला प्रतियोगितामा एउटा वक्ता मात्र नभएर हर्ता र कर्ताको रूपमा प्रस्तुत भएकी छु। आजको यस जल्दो बल्दो युगमा, जल्दो बल्दो परिस्थितिमा यस वक्तृत्व कला प्रतियोगिताको मूल शीर्षक रहेको छ वर्तमान अवस्थामा कोरोना भाइरसले विद्यालयमा गरेको प्रभाव। हाल विश्वभरि फैलिएको यस कोरोना भाइरस एवं कोभिड-19 ले हाहाकार मचाइदिएको छ। यो एउटा आलोचनात्मक मात्र शब्द नभई एउटा दर्दनाक सत्य बन्न पुगेको छ। नेपालमा मात्र नभएर विश्वग्रसित भएर अहिले कोरोना भाइरस सानो बच्चादेखि लिएर बुढापाकासम्म लाग्ने हामी सबैले सुनेका पनि छौँ, देखेका पनि छौँ। यसमा कुनै दुई मत छैन कि हामीलाई थाहा नै भएन भनेर। त्यसै गरी यस राष्ट्रिय सङ्घले यसलाई निर्णय गरिसकेको छ कि यो मार्च 10 मा यसलाई महामारीको रूपमा विश्वभरि फैलिसकेको छ भन्ने हामीले स्पष्ट तरिकाले सुनिसकेका छौँ। यस भाइरस पहिला मानव जातिमा देखा परेको थिएन, तर अहिले सामान्य रुगाखोकीबाट विभिन्न खाले श्वास प्रश्वासको समस्या देखिने भएकाले यसलाई कोभिड-19 को नाम दिएको छ। यो मानिसमा रुगाखोकीबाट लाग्छ र यसबाट बच्नको लागि हामीले विभिन्न खाले समाधानको उपाय अपनाउनु पर्छ। राष्ट्रिय सङ्घले यदि हामीलाई यस्तो समस्या देखा परेकोमा आफ्नै घरमा अरूको छुवाछुमा नआएर अलगै बसेर आफू सुरक्षित हुनु भन्ने पनि हामीलाई जनचेतनामूलक कार्यक्रम सुनिसकेका छौँ। त्यसै गरी हाल नेपालमा यस भाइरसले नराम्रो प्रभाव पारिसकेको देख्न साथ हामी यसको समाधानको लागि हामीले टी जोन भन्न साथ नाक मुख र नाक मुखमा छुन हुँदैन। हामीले राष्ट्रसङ्घले उल्लेखित गरिसकेको छ यसको बस्ने तरिका भनेकै सरसफाइ गर्नु हो, जुन हामीले गर्नै पर्छ। हाल नेपालको संविधान अनुसार स्वास्थ्य अधिकार र शिक्षा अधिकार उल्लेखित गरिएको छ। तर विडम्बना, हामी के गर्छौँ, हामीलाई यस्तो अधिकार हुँदा हुँदै पनि हामीले यसको संलग्न गर्न सकेका छैनौँ, सकिरहेका छैनौँ। अहिलेको यस नराम्रो क्षणमा पनि हामी आत्तिनु हुँदैन। हामीले आफ्नो जोस र जागरलाई आफ्नो कामप्रति ल्याउनुपर्छ। यस कोरोना भाइरसले व्यक्तिगत, सामाजिक, राष्ट्रिय स्तरसम्म पनि नराम्रो असर पुर्याइरहेको हुँदाखेरि पनि शिक्षा पनि एउटा ठुलो खतरनाक, ठुलो रोगको शिकार बन्न पुगेको छ। म पनि एउटा विद्यार्थी हो, म पनि एउटा तक्षशिलियन छु। 9-9 महिना घर बस्दा कस्तो महसुस भयो भन्ने कुरा मलाई भन्दा सबैलाई थाहा भएकै कुरा हो। 9-9 महिनासम्म घर बस्दा बन्धक रूपमा बसे जस्तो लागे पनि विद्यालयले आफ्नो जिम्मेवारी पुरा गरेको थियो। म यहाँ सम्पूर्ण शिक्षा संस्थाहरूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुभयो र विद्यार्थीको पढाइलाई निरन्तरता दिइराख्नु भएको छ। र साउनको 6 गते मध्यरातबाट लकडाउन एवं बन्धक रूपमा बसेका सबै निष्कर्ष भएपछि पनि 1-2 महिनापछि हाम्रो विद्यालय सञ्चालन भयो। विद्यालयमा कसरी हामी बस्ने, कसरी हामी छुट्टिने, कसरी हामी छुवाछुत नगर्ने भन्ने, छुने या नछुने भन्ने कुरा हामीलाई विद्यालयले प्रशस्त भनिसकेको छ। जब म सुन्छु, जब म पत्रिकाको हेडलाइन पढ्छु, एकछिन त आत्तिन्छु कि प्रविधिसँग संलग्न भएको क्षेत्र जस्तै तराई, तर दुर्गम क्षेत्रमा यो प्रविधिको पहुँच नपुगेको ठाउँहरूमा विद्यार्थीले पढ्न पाएनन् भनेर मानसिक तनावमा गुज्रिरहेका भन्ने कुरा मैले स्पष्ट सुन्छु र स्पष्ट देख्छु पनि। र त्यो सुन्दा मैले संविधानमा उल्लेखित भएको मौलिक हक लागू हुँदैन कि गरिबहरू मान्छे होइनन्, गरिबहरूलाई यो लागू भएन भन्ने कुरा सुन्दा मलाई एकदमै नराम्रो लाग्छ। आदरणीय सभाध्यक्ष महोदय, हामी कुन कुरामा चुक्यौँ त? हामीले कुन कुरालाई हामीले निरन्तरमा लिन नसकेर आज विविध मानिस, विविध बालबच्चाहरू यसको ग्रसित हुँदै गएर अहिले कोरोना भाइरस महामारी भएको छ। अन्तमा सभाध्यक्ष महोदय, म के भन्न चाहन्छु भने संवेदनशील बनौँ, हामी धैर्यतासँग गरौँ। जति नै कालो रात आए पनि भोलि अवश्य उज्यालो आउँछ। हामी सबैले आफ्नो धारणा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
राम्रो अवसर दिनुभएकोमा आदरणीय यस सभाका सभापति महोदय, दुधका दुध पानीका पानी छुट्याउन बस्नुभएका हाम्रा निर्णायक मण्डलज्यू, मेरा प्रतिस्पर्धी साथीहरू एवं गुरुवर्गमा मेरो न्यानो अभिवादन। आज 2077 साल पुसको 23 गते 24 गते हुन गइरहेको यस वाद विवाद प्रतियोगितामा भाग लिन पाउँदाखेरि म आफूले आफूलाई धन्य ठान्दछु। आजको यस प्रतिस्पर्धाको विषय रहेको छ कोभिड-19ले हाम्रो यस वर्तमान अवस्थामा शिक्षाको क्षेत्रमा पारेको असरहरू। वास्तवमा भन्नुपर्दाखेरि कोरोना भाइरस भनेको एक किसिमको भाइरस हो। भाइरस भन्ने बित्तिकै हाम्रो मनमा एक किसिमको डर पैदा हुने गर्दछ। मानिसमा हरेक मानिस यो अवस्थामा आएर रोगहरू, विभिन्न भाइरसहरू फैलिरहेको देखिन्छ। तर पनि यसमा धेरै विभिन्न यसलाई आत्मघात जस्तै भन्नुपर्दाखेरि यसलाई बढी नै घातिक मान्न सकिन्छ। यो चीनबाट उत्पत्ति भएको भन्न सकिन्छ। तर पनि यो चाहिँ आजको यस वातावरण असन्तुलितको कारणले यसमा यो फैलिरहेको भन्न पनि सकिन्छ। मानिसहरूकै कमी कमजोरीहरूले नै यस कोभिड-19हरू फैलिएको भन्न सकिन्छ। वास्तवमा कोभिड-19 भनेको एउटा मनको डर हो। हामीले एउटा कुरा बुझेका हुन्छौँ, 10वटा कुराहरू फैलाउने गरेका हुन्छौँ। यसले हरेक क्षेत्रमा धेरै असरहरू पारेको छ। हामीलाई थाहा छ यसले यो घाती छ, यसले धेरै मानिसहरूलाई ग्रसित बनाएको छ। विभिन्न किसिमका विभिन्न मानिसहरू यसमा चाहिँ डराएर बसेका छन्, आफ्नै घरभित्र बस्नु परेको छ, मास्कको प्रयोग गर्नु परेको छ, सेनिटाइजरको प्रयोग गर्नु परेको छ। थाहा छ हामीलाई यो गर्न अलि नराम्रो लागेको छ। आजसम्म यस्तो भाइरसले कहिले पनि हाम्रो यो युगमा आएर आजसम्म यस्तो भाइरसको हामीले सामना गर्नु परेको थिएन। आज आएर यो भाइरसको सामना गर्नु पर्दाखेरि हामी एक्कासी हाम्रो मनमा डर पैदा भएको छ। डर हो, डर हरेक मानिसलाई हुन्छ, हरेक जीव जनावरलाई हुन्छ। हामी यस्तो निष्कर्षमा भन्न सकिन्छ भनेपछि के भन्न सकिन्छ भनेपछि कोभिड भनेको एक किसिमको हाहाकार हो जसले अकालमै मानिसको मृत्यु पनि भएको छ। यसले हरेक क्षेत्रमा चाहिँ नराम्रो असर पारेको छन्, तापनि शिक्षा क्षेत्रमा चाहिँ अलि बढी नै असर पारेको छ। विभिन्न जसको क्षमता हुन्छ उनीहरू उनको घर परिवारको स्थिति क्षमताहरूले त उनीहरूले विभिन्न अनलाइन क्लासहरू अरू क्लासहरू पनि लिन पाएका छन्। तर जसको घरको आर्थिक स्थितिहरू कम भएको छ उनीहरूले घरै बसेर आफूले पढ्नुपर्ने स्थिति आएको छ। घरै बस्दा पनि आफूले जानेका सिपहरू पनि झन् भएका दिमागमा अरू समेटेका शिक्षाहरू पनि बिर्सिने गरेका छन्। एक्कासी 8-9 महिनापछि स्कुल जाँदाखेरि विद्यार्थीमा धेरै ठुलो असर परेको छ। साथीहरू हामी आफैलाई पनि यो असर परेको हामी देख्न सक्छौँ। हामी एक्कासी 8 महिनापछि स्कुल गयौँ। स्कुल जाँदाखेरि सुरुमा हामीले पढ्दाखेरि हामी अड्किने यस्ता यस्ता समस्याहरू धेरै आएको पनि देखिन्छ। अन्ततः म के भन्न चाहन्छु भनेपछि वनको बाघले खाओस् नखाओस् मनको बाघले सधैँ खाने गर्छ। त्यसैले हामीले डर मान्नु हुँदैन। हामीले हरेक ठाउँ हरेक क्षेत्रमा यस्ता समस्याहरू देखा पर्ने गर्दछन्। त्यसैले कुनै पनि समस्यालाई गहिरो रूपमा सरल रूपमा लिनु भन्नु पनि गलत हो। कुनै पनि किसिमलाई कुनै पनि रोग या भाइरस होस्, सबै किसिमलाई हामीले गहिरो रूपमा त्यसलाई लिनुपर्दछ र यसको कुनै पनि यस्तो डरहरू पैदा हुनुभन्दा अगाडि नै त्यसको सावधानी अपनाउनु पर्नेछ र यसको डरभन्दा पनि हामीले यसलाई आफ्नो डरको रूपमा राखे तापनि हामीले यसलाई आफ्नो मनबाट हटाउनुपर्छ र सबै एकजुट भएर मिलेर शिक्षा दीक्षा सबैले प्राप्त गरेका छौँ। यो विज्ञानको युग हो, यसलाई रोकथाम गर्न सकिन्छ, सकिन्न भन्न सकिँदैन। यो आज छैन त भोलि यसको विभिन्न औषधिहरू बनिसक्छ, भ्याक्सिनहरू बन्छ होला। त्यसैले हामीले पनि यसलाई सरल होइन राम्रो रूपमा यसको अध्ययन गर्नुपर्छ र यसलाई सरल रूपमा होइन राम्रो रूपमा लिनुपर्छ र हरेक क्षेत्रमा यसले पारेको असरहरूलाई हामीले गहिरो रूपमा लिनुपर्छ र हामीले पनि सावधानी अपनाउनुपर्छ। हामीले जानेका कुराहरू अरूलाई पनि फैलाउनुपर्छ। शिक्षा दीक्षा दिने गुरुहरूले पनि हामीहरूलाई भनिराख्नु भएको हुन्छ यसको कारण, यसको फैलताहरू। त्यसैले पनि हामीले पनि आफ्नो सुरक्षाको लागि, अरूको सुरक्षाको लागि, देशको सुरक्षाको लागि, यो विश्वको सुरक्षाको लागि हामीले यो सावधानीहरू अपनाउनुपर्छ भन्दै आफ्ना दुई शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
आदरणीय सभाका सभापति महोदय, प्रमुख अतिथि, निष्पक्ष निर्णायक मण्डल, मेरा सम्पूर्ण प्रतिस्पर्धी मित्र लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म बागेश्वर एकाडेमी विद्यालयमा अध्ययनरत छात्रा उषा भण्डारीको न्यानो अभिवादन व्यक्त गर्दछु। आज यहाँ क्रिसाले सञ्चालन गरेको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा मैले आफूले आफूलाई निकै भाग्यशाली ठानेकी छु र आजको वक्तृत्वको शीर्षक रहेको छ वर्तमान समयमा कोभिड-19ले विद्यालय अथवा शिक्षा क्षेत्रमा पारेको प्रभाव। वास्तवमा भन्नुपर्दा शिक्षा र स्वास्थ्य भनेका दुई रथका पाङ्ग्रा जस्तै हुन्। एउटाले काम गर्न छोडे अर्को ओपरो हुन्छ वा त्यो राम्रोसँग काम गर्दैन। त्यस्तै गरी शिक्षित र स्वास्थ्य जनशक्ति नै एक देशका महत्त्वपूर्ण चिजहरू हुन्, जसको बिना देशको प्रगति अपुरो र अधुरो रहन्छ। तर अहिले यो कोभिड-19 महामारीले गर्दा विश्व समुदाय नै त्रासित र भएर बाँचिरहेको छ। कोभिड-19 एक त्यस्तो महामारी अथवा घातक रोग हो जसको उत्पत्ति चाइनाको वुहान सहरबाट भएको थियो र यो एक सरुवा रोग हो जुन एक व्यक्तिबाट अर्को व्यक्तिमा सासद्वारा सर्ने गर्छ। हामीले कोभिड-19सँग डराएर त्रसित भएर मात्रै हुँदैन, यसको समाधान उपायहरू खोजेर हामीले आफ्नो जीवनलाई सरल बनाउनतर्फ अगाडि सर्नुपर्छ। वास्तवमा भन्नुपर्दा शिक्षा के हो त? शिक्षा एक त्यस्तो चिज हो जुन हरेक मानिसले पाउनुपर्ने एक आवश्यकता अथवा आधारभूत आवश्यक हो। त्यस्तै गरी स्वास्थ्य भनेको सम्पूर्ण मानिसको जीवनका लागि आवश्यक पर्ने एक महत्त्वपूर्ण चिज हो। त्यसैले हामीले शिक्षा र स्वास्थ्यलाई अगाडि बढाउनमा जस्तोसुकै चुनौती आए पनि तिनीहरूसँग सामना गर्दै अगाडि बढ्न सिक्नुपर्छ। स्वास्थ्य जनशक्तिले मात्रै देशलाई अगाडि बढाउन सक्छन्। त्यसकारण हामीले स्वास्थ्य रही आएका चुनौतीहरूसँग लड्न सिक्नुपर्छ र उनीहरूको सामना गर्दै अगाडि बढ्यो भने मात्र आफ्नो देशलाई प्रगतिको बाटोतर्फ निम्ताउन सक्छौँ। एउटा अफ्रिकाको विश्वविद्यालयमा पनि लेखेको थियो भने यदि कुनै देशलाई नराम्रो बनाउनु छ भने, प्रगतिमा रोक्नु छ भने त्यहाँको शिक्षा क्षेत्रलाई असर पुर्याउनुपर्छ। त्यसकारण शिक्षा एक त्यस्तो क्षेत्र हो जसलाई असर पुर्यायो भने पुरा सम्पूर्ण देश नै घातक वा त्यसको असरले मर्न सक्छ अथवा त्यो प्रगतिको बाटोमा उक्लिन सक्दैन। त्यसकारण शिक्षालाई हामीले जस्तोसुकै चुनौती आए तापनि त्यसलाई कहिले रोक्न दिनु हुँदैन। जस्तोसुकै डर भय त्रास आए पनि त्यसलाई रोक्न नदिए मात्र हामीले आफ्नो देशलाई र यहाँ भएका जनशक्तिलाई राम्रो बाटोतर्फ निम्त्याई आफ्नो देशलाई प्रगतिशील बनाउन सक्छौँ। अन्त्यमा म के भन्न चाहन्छु भने हामी आफ्नो देशका शिक्षित र स्वस्थ नागरिक कहलेकाले देशमा आइपरेका जति पनि चुनौती र समस्याहरू छन् तिनीहरूलाई समाधान गर्दै अगाडि बढ्न सिक्नुपर्छ। किनकि शिक्षा मात्रै एक त्यस्तो ज्ञानको ज्योति हो जसले अन्धकारमा परेका अशिक्षित व्यक्तिहरूलाई अन्धकारको दलदलबाट उज्यालो बाटोमा ल्याउने गर्छ। त्यसकारण उनीहरूलाई स्वास्थ्यको बारेमा पनि जनचेतना फैलाएर कोभिड-19सँग लड्न सिकाएर उनीहरूलाई समाधान अपनाएर आफ्नो जीवनलाई सरल र साधन बनाउनको लागि उनीहरूलाई हामीले ज्ञान बाँड्नुपर्छ र आफ्नो समस्याहरूलाई समाधान गर्दै अघि बढ्न सिकाउनुपर्छ। एक थुकी सुकी सय थुकी नदी भने जस्तै हामीहरू पनि एकल प्रयासले केही गर्न नसक्ने भएकाले सम्पूर्ण मानिसहरू एकजुट भएर आफ्नो देशमा आइपरेका समस्यासँग जुझ्न र सामना गर्न सदैव अगाडि सर्यो भने मात्र देशले प्रगतिको शिखरमा पुग्न सक्ने भएकाले हामी सम्पूर्ण व्यक्तिहरू नडराइकन आएका समस्याहरूको समाधान गर्दै र अगाडि निरन्तर बढ्दै गयो भने अवश्य पनि हामी यस्तो चुनौती र समस्याबाट एक न एक दिन पार हुन सक्नेछौँ र आफ्नो देशलाई उच्च शिखरमा पुर्याउन सक्नेछौँ भन्दै म आफ्ना दुई चार शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
नमस्ते, म शिव प्रसाद डाङ्गी, क्रिसाको अध्यक्ष। क्रिसा भनेको यो संस्थागत विद्यालयहरूको साझा सङ्गठन हो, जहाँ चाहिँ राप्ती सोनारी, कोलपुर नगरपालिका र बैजनाथ गाउँपालिकाका सम्पूर्ण संस्थागत विद्यालयहरूको एउटा छाता सङ्गठन हो। यसले खास गरी विद्यालय, निजी विद्यालयहरू, संस्थागत विद्यालयहरूको वृद्धि र विकासमा विशेष चाहिँ ध्यान दिने र त्यहाँ कार्यरत भएका शिक्षकहरूलाई चाहिँ तालिममा जोड्ने, त्यहाँको प्रोफेसनल डेभलपमेन्टलाई विशेष ध्यान दिने र त्यहाँ भाइ बहिनीहरूको खास गरी भन्यो भने भाइ बहिनीहरूलाई नै हामीले विभिन्न कम्पिटिसनमा चाहिँ अब जोड्ने, त्यहाँ चाहिँ भाइ बहिनीमा भएको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्ने, बाहिर निकाल्ने खास गरी हामी शैक्षिक गतिविधिहरू गर्छौँ। संस्थागत विद्यालय भनेको एकदम टोटल्ली चाहिँ आफ्नो व्यक्तिगत लगानीमा व्यक्तिगत लगानीमा चाहिँ लगानी गरेका विद्यालयहरू मात्रै पर्छ संस्थागत विद्यालयमा। हामी अहिले क्रिसामा जम्माजम्मी 40वटा विद्यालयहरू आबद्ध छौँ। यो आज हामीले कोभिड-19 पछि गरेको यो पहिलो कार्यक्रम हो जस्तो लाग्छ होइन। योभन्दा अगाडि हामीले अघिल्ला वर्षहरूमा प्रत्येक महिनामा चाहिँ हाम्रो क्रिसाको कार्यक्रम पनि गर्दथे। अहिले चाहिँ यो कोभिड भइसकेपछि यो हाम्रो पहिलो कार्यक्रम हो। यो कार्यक्रम चाहिँ हामीले पहिलो कार्यक्रम गरिरहँदा यो मावि तहको वक्तृत्व कला प्रतियोगिता हो। हामी जसलाई एलोकेसन कम्पिटिसन भन्छौँ, केटा छात्र र छात्राको हो भने आधारभूत तह 1 देखि 8 सम्मको बच्चाको लागि ड्रइङ कम्पिटिसन हो। र ड्रइङ कम्पिटिसनलाई पनि हामीले के भनेका छौँ भने यो कोभिड-19 पछि विद्यालय सञ्चालन जुन किसिमले भएको छ, सुरक्षित विद्यालय सञ्चालनको लागि भनेर एउटा चाहिँ त्यसरी एउटा ड्रइङ कम्पिटिसन भएको छ भने एलोकेसनमा पनि हामीले सुरक्षित विद्यालय सञ्चालन भन्ने शीर्षकमा चाहिँ त्यसरी चाहिँ स्पिच कम्पिटिसन गरिरहेका छौँ। अब स्वास्थ्यको मापदण्ड अब जति सक्यो हामीले गर्ने कोसिस गरेका छौँ र त्यसलाई त्यही कोभिडलाई नै जोड्नका निमित्त हामीले यो कोभिड सम्बन्धी शीर्षक राखेर भाइ बहिनीहरूलाई कोभिडको बिचमै विद्यालय सञ्चालन कसरी गर्न सकिन्छ, कसरी सुरक्षित किसिमले सञ्चालन गर्न सकिन्छ, स्वास्थ्यका प्रोटोकल कसरी प्रयोग गर्न सकिन्छ भन्ने सन्दर्भलाई जोडेरै चित्रकला प्रतियोगिता हो। त्यसलाई जोडेरै हाम्रो वक्तृत्व कला प्रतियोगिता हो। यसले त हजुरको यसले धेरै ठुलो असर प्रभाव पार्छ भन्ने लाग्छ, किनभने यहाँ सिकेको कुराहरू बच्चा बच्चीले चाहिँ घरमा त्यो किसिमको चाहिँ एउटा प्रयोग गर्छ, त्यसपछि त्यसले चाहिँ समाजलाई प्रभाव पार्ने कुरा रहन्छ होइन। एउटा व्यक्ति विद्यार्थी स्कुलमा आइसकेपछि यसरी एउटा चाहिँ प्रतियोगितामा भाग लिने र आफ्नो मात्रै कुरा नभएर अरूको कुरा पनि सुन्ने र आफूले नजानेको कुरा अरूबाट चाहिँ सिक्ने मौका पाउने र यसले चाहिँ आफूले सिकेको कुरा घरमा जाने र घर फेरि त्यो घर फेरि समाजसँग जोडिने हुनाले विद्यार्थी हुँदै परिवार हुँदै समाज परिवर्तन गर्छ भन्ने लाग्छ। अहिले हाम्रो आजको कार्यक्रममा हाम्रो 32वटा विद्यालयहरू सहभागी छन्। नै आजै सुरु भएर यो आजै अहिले सिद्धिने हो एकछिन। प्रत्येक स्कुलबाट दुईवटा दुईवटा हो, 32 दुना 64, 32 दुना 64 हो छात्र छात्राको गरेर। माविमा पनि 64, आधारभूतमा पनि 64। पुरस्कार त फर्स्ट सेकेन्ड थर्डहरूलाई दिने हो र त्यो पुरस्कार अब हजुरले चाहिँ खास भन्यो भने हाम्रो आजको कार्यक्रमलाई सहयोग कोहलपुर नगरपालिकाले पनि गरेको छ होइन। हामी कोहलपुर नगरपालिकाले हामीलाई गत वर्षदेखि निरन्तर रूपमा कहीँ न कहीँ हामीलाई सहयोग गर्दै आइरहेको अवस्था छ। अहिले पनि कोहलपुर नगरपालिकाले कोहलपुर क्षेत्र संस्थागत विद्यालय क्रिसाको नाममा चाहिँ वार्षिक 1 लाख रुपियाँ चाहिँ बजेट विनियोजन गरेको छ। त्यही पैसाबाट हामीले आजको कार्यक्रमलाई पनि अब जोड्ने कोसिस गरेका छौँ। हाम्रो नगद पुरस्कार हुँदैन, प्रमाणपत्र प्लस ट्रफी रहन्छ। खास विद्यालय बन्द भइसकेपछि चैतको 12 गतेपछि निरन्तर हामी लकडाउनमै भयो होइन। त्यो बिचमा चाहिँ अब नेपाल सरकारले पनि एक किसिमको चाहिँ कङ्क्रिट डिसिसन गर्न नसकेर पनि हामीलाई धेरै अन्यल भयो। त्यसपछि धेरै समयपछि चाहिँ नेपाल सरकार शिक्षा मन्त्रालयले अनलाइन अथवा चाहिँ कुनै वैकल्पिक विधिबाट पनि शिक्षण गर्न पर्ने भन्ने किसिमको एउटा निर्देशिका विद्यालय पुनर्सञ्चालन कार्य ढाँचामा त्यो कुरा समेटेर आइसकेपछि धेरै विद्यालयहरू अनलाइनबाट जोडिने कोसिसहरू गरियो होइन। टोल पढाइहरू पनि गरियो। कतिपय अवस्थामा टोल पढाइ चाहिँ विद्यालयको पढाइभन्दा पनि झन् जोखिमपूर्ण भइसकेपछि हामीले टोल पढाइलाई चाहिँ निरन्तरता दिन सकेनौँ। अनलाइन कक्षालाई हामीले सबै विद्यालयले बढीभन्दा बढी जोड दिएको पाइयो। अब अनलाइन कक्षा चाहिँ पढाउने र पढ्ने सन्दर्भमा के भयो भने जसले अनलाइन कक्षा पढेको छ विद्यार्थी त्यसले फी तिर्ने, जसले पढेको छैन त्यसले नतिर्ने, त्यस्तो किसिमको अभिभावकमा पनि भयो। र शिक्षकको हकमा पनि जसले अनलाइन कक्षामा चाहिँ पढाउनु भयो, जोडिनु भयो, त्यसले चाहिँ सेलरी चाहिँ त्यसले पाउने अथवा चाहिँ सञ्चयमा के हो नो वर्क नो पे जस्तो भयो। अनलाइन कक्षामा जोडिने टिचरले पनि सेलरी पाउनु भएको छ, अनलाइन कक्षा चाहिँ नपढाउने न चाहिँ टिचरले सेलरी पाउनु भएको छैन। विद्यार्थीको अवस्था पनि त्यही छ। हामीले क्रिसाले व्यक्तिगत रूपमा केही गरेको छैन। हामीले चाहिँ के भनेका छौँ भने यो बिचमा यो लकडाउनको समयमा कम्तीमा चाहिँ हामीले विद्यालयले अघि पछि दिँदै गरेको सेलरीलाई दिन नसकेका तापनि एउटा जीवन निर्वाह स्वरूपमा चाहिँ हामीले कहीँ न कहीँ जोड्नुपर्छ भनेर त्यो अभ्यास गऱ्यौँ र मलाई चाहिँ धेरै विद्यालयहरूले त्यो गर्नुभएको छ। हस्, thank you.